नमस्कार, म आनन्द नेपाल। प्रस्तुत छ गणेश चतुर्थीको कथा। पौराणिक पात्र गणेश शिवजी र पार्वतीका छोरा हुन्। गणेशको जन्म भएको नभएर उनलाई विभिन्न तत्त्वहरूको मिश्रण गरेर बनाइएको भन्ने कुरा विभिन्न पुराणहरूमा उल्लेख गरिएको छ। यसरी मिश्रण कसरी गरियो अनि सो मिश्रण शिवले गरे कि पार्वतीले गरिन् भन्ने बारेमा पनि विभिन्न पुराणहरूमा फरक फरक मतहरू देखिएका छन्। जस्तो कि वराह पुराणमा एक थरी कथा छ भने शिव पुराणमा अर्कै थरी कथा रहेको छ। त्यसैले आज म वराह पुराणको नभएर शिव पुराणमा पार्वतीले गणेशलाई कसरी उत्पत्ति गराइन् भन्ने बारेमा कथा प्रस्तुत गर्दैछु। घटना थियो विनायक चतुर्थीको दिन। यो शुक्ल पक्षको चतुर्थी तिथिको दिन थियो। शिवजी बाहिर गएका थिए। पार्वती कैलाश पर्वतमा एक्लै बसिरहेकी थिइन्। उनले आफ्नो सुन्दरता बढाउनको लागि शरीरमा बेसारको लेप लगाएकी थिइन्। एक्लै बस्दा उनले अनेक कुरा सोचिरहेकी हुन्थिन्। कहिले उनी माइतीको बारेमा सोच्थिन् त कहिले शिवजीको बारेमा, घरि बोट बिरुवाहरूको बारेमा सोच्छिन्, घरि चराचुरुङ्गीको बारेमा, जनावरहरूको बारेमा अनि मानिसहरूको बारेमा पनि उनी सोचिरहेकी थिइन्। यसरी सोच्दै बस्दा उनको हात आफ्नै शरीरमा चलमल गर्दा बेसारको लुणो बन्दै उनको हातमा आउँदो रहेछ। अन्जानमा नै उनले यसरी लुणोलाई एक ठाउँमा फाल्दै फेरि अर्को कुरा सोच्न थाल्ने रहेछिन्। यसरी दिनभर सोचेर बस्दा उनको शरीरमा लेप लगाएको धेरैजसो बेसार त लुडो बनिसकेर उनको छेउमा थुप्रो नै लागिसकेको रहेछ। झल्यास भएर पार्वतीले आफ्नो छेउमा थुप्रिएको पहेँलो थुप्रोलाई हेरिन्। एकैछिन त्यसलाई माडमुड गरिन्, ओल्टाइ पल्टाइ गरिन्। त्यसपछि खेलै खेलमा त्यसलाई एउटा सानो मानव आकृति दिइन्। निकै बेर अति नै मेहनत गरेर बालक आकृति बनाएपछि त त्यो बालक अति नै सुन्दर स्वरूपको बन्यो। बोलाए त तुरुन्तै बोल्छ कि जस्तो बालक पो बन्यो। पार्वतीलाई त्यस मानव आकृति अति नै मन पर्यो। उनले बोलाएर पनि हेरिन्, तर त्यस निर्जीव चिज किन बोल्थ्यो र? त्यो नबोलेको देखेर पार्वतीलाई खुबै नरमाइलो लाग्यो। त्यति राम्रो आकृति बोल्दा पनि नबोल्ने भए त एउटा सुन्दर सृष्टि नै खेर जाने भयो नि भन्ने पार्वतीलाई लाग्यो। त्यसपछि उनले त्यस आफ्नै शरीरबाट निस्केको लुणोलाई कुँदेर बनाएको आकृतिप्रति निकै नै माया दर्शाइन् अनि उनको मातृवात्सल्यले उनको मन पगाल्यो। पार्वतीले एकछिन ध्यान मग्न भएर त्यस सानो बालक जस्तो आकृतिमाथि प्राण भर्न थालिन्। एकैछिनमा त्यस आकृति चलमलाउन पो थाल्यो। पार्वतीको आँखाबाट हर्षका आँसु झर्न थाले। त्यस बालक जुरुक्क उठ्यो र पार्वतीको आँखाको आँसु पुस्दै सोध्यो, के भयो आमा, किन रुनुभएको? बालकको यस्तो स्नेहमय कुरा सुनेर उनी झन भाव विह्वल भइन्। केही भएको छैन, केही भएको छैन भन्दै उनी झन बढी रुन थालिन्। एकछिनपछि पार्वतीले तिमी तिम्रो आमालाई माया गर्छौ भनेर तिनलाई सोधिन्। ती बालकले भने, म त तपाईँको लागि ज्यान दिन पनि तयार छु। खुसी हुँदै पार्वतीले ती बालकको गालामा मुहाई खाइन्। मुहाई खाँदा उनको गालामा अलिकति बेसार टाँसिएको देखेपछि बल्ल पार्वतीलाई होस आयो। ला, मैले त नुहाएकै छैन त। उनी जुरुक्क उठिन् अनि यताउता हेर्दै भतभताउन थालिन्। शिवजी फर्कने बेला भइसक्यो, मैले अझसम्म नुहाउन भ्याएकी छैन। अब अहिले नुहाउँदा लुगा फेर्दा कोही आयो भने के गर्ने? पार्वती चिन्तित भएको देखेर ती बालकले भने, आमा तपाईँ किन चिन्ता लिनुहुन्छ, म छँदैछु नि, म कसैलाई घरभित्र आउनै दिन्न। उनको कुरा सुनेर पार्वतीको सास आयो। उनी खुसी भएर ती बालकको गालामा मुहाई खाइन् अनि त्यसपछि आफू नुहाउन थालिन् अनि ती बालक पनि ढोकामा गाड बसे। केही समयपछि शिवजी घर फर्के। दिनभर पार्वतीलाई छोडेर बाहिर गएका शिवजीलाई पार्वतीलाई भेट्न हतार भइसकेको थियो। तर जब घरभित्र छिर्न खोज्छन् त घरको ढोकामा एउटा सानो फुच्चेले उनलाई रोक्यो। शिवजी तीन छक परे। आफ्नै घरभित्र पनि जान रोक्ने यो को हो भन्दै उनी लाताले हाने। तर ती फुच्चे पनि कम थिएनन्, आखिर पार्वतीको सृष्टि पो थिए त। त्यसैले शिवजीलाई घरभित्र कुनै हालतमा पनि जान दिँदै दिएनन्। शिवजीलाई उठ्नु रिस उठ्यो। उनले आफ्नो त्रिशूलले त्यस बालकको टाउकै काटिदिए। टाउको उछिटिएर टाढा पुग्यो अनि शरीर चाहिँ त्यही ढोकाको छेउमा बङलङ्ग लड्यो। शिवजीले त्यसको वास्तै नगरिकन सरासर घरभित्र पसे। उनी भित्र पस्नु र पार्वती नुहाएर बाहिर निस्किनु एकै समयमा भयो। लामो समय बिछोड भएकी पार्वती देख्ने बित्तिकै शिवजी अति नै खुसी भए। पार्वती पनि शिवजीलाई पाएर अत्यन्तै प्रसन्न भइन्। दुवैजना सँगसँगै बसेर मिठा मिठा कुरा गर्न थाले, खानपिन गरेर रमाइलो गरेर बसे। राति सुत्ने बेलामा पार्वतीले घरको दैलो लगाउन खोज्छिन् त दैलो लाग्दै लाग्दैन। त्यसपछि बल्ल उनले आफूले टुक्रा टुक्रा जोडेर बनाएको आफूलाई आमा भन्ने त्यस छोराको शरीरमा पर्यो।
त्यसपछि पार्वती त्यहीँ बसेर उहाँ उहाँ रुन थालिन्। शिवजी के भो के भो भन्दै आइपुगे। हेर्नुहोस् न, कसले मेरो छोराको टाउको नै काटिदिएछ। पार्वतीको कुरा सुनेर शिवजी तीन छक परे। उनले पार्वतीलाई भने, तिम्रो छोरो अनि मलाई थाहा नै नहुने कसरी हुन सक्छ? पार्वतीले रुँदै रुँदै ती बालक बनाएको सम्पूर्ण कथा सुनाइन् र भनिन्, हे महादेव, हे सदाशिव, तपाईँले जसरी भए पनि यो बालकलाई जीवित पारिदिनुपर्छ। शिवजीले भने, यो त सम्भव छैन, यसको टाउको त उछिटिएर कहाँ पुग्यो कहाँ, अब टाउकै नभएको पुत्र भए पनि हुन्छ भने प्राण भरिदिन सक्थे होला भनेर शिवजीले पार्वतीलाई भने। पार्वतीले भनिन्, होइन, मलाई टाउको सहितकै पुत्र चाहिन्छ। म यो पुत्र जीवित नभइन्जेल यहाँबाट उठ्दै उठ्दिन। यति भन्दै पार्वती त्यही ढोकामा पद्मासनमा बसिन्। शिवजीलाई पर्नु फसाद पर्यो। उनले गरुडलाई बोलाएर भने, एक गरुड, तिमीले तुरुन्तै गएर जुन जीव फेला पर्छ त्यसको टाउको लिएर तुरुन्त आऊ त। गरुड उडेर गयो। रात परिसकेको थियो, त्यसैले ऊ धेरै उडेर जाँदा पनि केही पनि फेला पार्न सकेन। अन्तत उसले जंगलको एक रुखमुनि बसिरहेको हात्ती फेला पार्यो र त्यसको टाउको काटेर शिवजीलाई ल्याइदियो। शिवजीले त्यस बालकको शरीरमा हात्तीको टाउको जोडेर प्राण भरिदिए। त्यसपछि गण गण अर्थात् कण कण मिलेर बनेका ईश्वर भनेर त्यस बालकको नाम गणेश भनेर राखिदिए। त्यस्तै उनी शिवजीको गण अर्थात् सेनाको सेनापति पनि बनेको हुनाले उनको नाम गणपति भनेर पनि चिनिन्छ। शिव पुराणमा लेखिए अनुसार गणेशको जन्म यसरी भएको थियो, तर वराह पुराणमा भने शिवजीले आफैले ससाना गणहरू जम्मा गरेर गणेश बनाएको भन्ने छुट्टै कथा रहेको छ। वराह पुराण अनुसार गणेशलाई पञ्चतत्वहरू मिलाएर शिवजीले बनाएको भनिएको छ। शिवजीले यसरी गणेशको सिर्जना गर्दै गर्दा गणेशको अति नै सुन्दर आकृति बनेको थियो रे। उनी लोकमै नभएको अलौकिक रूपवान बनेपछि शिवजीलाई अरू देवताहरूले गणेशको विशिष्टतम गुणको बारेमा थाहा पाउलान् अनि उनी सबैको आकर्षण केन्द्र पनि बन्लान् कि भन्ने डर भयो रे। त्यस्तो नहोस् भन्ने हेतुले उनले उनको पेट ठुलो बनाइदिए र अनि उनको टाउको पनि हात्तीको जस्तो बनाइदिएका थिए भनेर वराह पुराणमा लेखिएको छ। जे जसरी बनेको भए पनि गणेश चतुर्थी तिथिमा गणेश जन्मेको नभएर बनाइएका थिए। कुनै पनि शुभ कार्यको आरम्भमा गणेशको पूजा गरिनुको साथसाथै महिनामा दुईचोटि आउने चतुर्थीहरूमा शुक्ल पक्षको चतुर्थीलाई विनायक चतुर्थी भनेर गणेशको पूजा गर्ने र व्रत बस्ने पनि चलन रहेको छ। यसरी विनायक चतुर्थीमा गणेशको आराधना गर्नाले मनोकामना पूरा हुन्छ भन्ने पनि विश्वास गरिन्छ। गणेश चतुर्थीमा गणेशको पूजा गर्ने क्रममा उनको पूजा र आरती गर्नुको साथसाथै ओम गम गणपताये नमः भनेर मन्त्र जप्ने पनि चलन रहेको छ। गणेशलाई 21वटा दुबो चढाउनुको साथसाथै लड्डुको पनि भोग लगाउने चलन रहेको छ। यो थियो गणेशको उत्पत्तिको चाखलाग्दो कथा। प्रस्तुत छ विश्वकर्माका छोरीहरू गणेशसँग र सूर्यसँग कसरी विवाह गरेका थिए भन्ने चाखलाग्दो कथा। पुरातन समयका आर्किटेक्ट, वैज्ञानिक, इन्जिनियर जे जे भने पनि विश्वकर्मा एक टेक्निकल देवता थिए। आजकल अर्बन प्लानिङ भनिन्छ नि, त्यस बेलामा विश्वकर्माले श्रीकृष्णको द्वारका बनाइदिएका थिए। त्यस्तै रावणको सुनै सुनको लङ्का निर्माण गर्ने आर्किटेक्ट पनि विश्वकर्मा नै थिए। यस्ता वैज्ञानिक विश्वकर्माका तीनजना छोरीहरू थिए, रिद्धि, सिद्धि र संज्ञा। उनका दुईजना छोरीहरू रिद्धि सिद्धि दुवैले शिव पार्वतीका छोरा गणेशसँग विवाह गरेका थिए भने ब्रह्मचारी भएर बसेका गणेशलाई मोह पासोमा ल्याउने रिद्धि सिद्धिको कथा सुनाउनुभन्दा अगाडि विश्वकर्माकी अर्की छोरी संज्ञाको प्रेम कथा प्रस्तुत छ। विश्वकर्माकी छोरी संज्ञा अति नै सुन्दर थिइन्। उनी सुन्दर मात्र होइन, अति नै शालीन पनि छिन् भन्ने कुरा सर्वत्र फैलिएको थियो। यो कुराबाट मोहित भएका सूर्यनारायण उनको हात माग्न भनेर विश्वकर्माको घर पुगेको यो प्रसङ्ग हो। संज्ञाप्रति उनलाई धेरै आशा थियो। उनले सुने अनुसार संज्ञाले निकै नै उच्च कोटिको आतिथ्य सत्कार गर्ने गर्दथिन्। त्यसैले सूर्यदेवले पनि आफूले निकै मान सम्मान पाउँछु होला भन्ने आशा गरेका थिए। तर बढी आशा गर्दा निराशा भोग्नुपर्छ भन्छन् नि, त्यस्तै भयो सूर्यसँग संज्ञाको पहिलो भेटमा। भव्य भव्य दरबारहरू र राजमहल निर्माण गर्ने विश्वकर्माको विशाल महलमा त्यस दिन संज्ञा एक्लै थिइन्। उनी बगैँचामा बसेर फूल र पुतलीहरूसँग हाँसखेल गरिरहेकी थिइन्, रमाइरहेकी थिइन्। त्यत्तिकैमा सूर्यदेव त्यहाँ आइपुगे। सूर्यको तेज प्रकाशले उनको आँखा नै नदेखिने गरेर अन्धो बनाइदियो। त्यस्तो तेजस्वी सूर्य आफ्नो अघिल्तिर आइपुगेको देखेर तर्सिएकी संज्ञाले आँखा चिम्लिन्।
आफूलाई अति नै मन परेर विवाह गर्छु भनेर आएकी सुन्दरीले आफ्नो रूप देख्ने बित्तिकै आँखा चिम्लेको देखेर सूर्यलाई हुनसम्म रिस उठ्यो। संज्ञाबाट उनले त्यस्तो हरकतको अपेक्षा नै गरेका थिएनन्। त्यसैले उनी खुबै जङ्गिएर गर्जे, ए नक्चरी केटी, घरमा पाहुना आएपछि स्वागत सत्कार गर्नु त कहाँ हो कहाँ हो, अझ आँखा चिम्लेर देखेको नदेखे गर्छेस्? यो त मेरो घोर अपमान हो। यस्तो अपमान गर्ने तँलाई म एउटा श्राप दिन्छु। तँलाई एउटा त्यस्तो छोरो प्राप्त होस् जो संसारका सबैको मृत्युको कारण बनोस्। एक्कासी जङ्गिएको अनि त्यसमाथि त्यस्तो भयंकर श्राप सुनेर संज्ञा अति नै त्रसित भइन्। उनी डरले थुरथुर काम्दै अति नै विनम्र हुँदै बिन्ती गरिन्, हे अजनबी, तपाईँ को हुनुहुन्छ? मैले त तपाईँलाई चिन्दा पनि चिन्दिनँ, तर हजुरको तेज त अति नै कडा रहेछ। हजुरको तेजले मेरो आँखाको ज्योति नै बिगारिदेला जस्तो भयो। त्यसैले मैले आफ्नो बचाउ मात्र गरेकी हुँ। कृपा गरेर हजुरले आफ्नो तेज अलिक कम गरिदिनु भयो भने मैले आँखा खोल्न सक्ने थिएँ, हजुरको सेवा गर्न सक्ने थिएँ। एक्कासी रिसाएका सूर्यदेवको बल्ल आँखा खुल्यो। उनले संज्ञाको समस्या बल्ल पो बुझे। रिसको सुरमा दिएको श्रापको कारणले उनलाई पश्चाताप पनि भयो। त्यही बेलादेखि नै मानिसहरूले रिसाएको बेलामा कहिले पनि कुनै निर्णय नगर्नु भनेर भन्न थालेका हुन् रे। त्यस्तो बेलामा गरिएका निर्णयहरूले पछि पछुताउनु पर्ने हुन्छ। त्यसैले सूर्यदेवले निकै थकथक मान्दै आफ्नो तेजलाई खिचेर स्वाभाविक मनुष्य रूपमा प्रस्तुत भए। त्यसपछि बल्ल संज्ञाले बिस्तारै बिस्तारै डराई डराई लजाई लजाई आँखा खोलिन्। त्यसरी आँखा खोल्दा उनको अघिल्तिर अति नै सुन्दर युवक उभिएको पाएर संज्ञाको मन अति नै चञ्चल भयो। उनलाई भित्रैदेखि काउकुती लागेको जस्तो भयो। उनको मन अस्थिर भयो, खुट्टा लुलो भयो। संज्ञाले आफ्ना अति नै लोलाएका आँखाले याचनापूर्वक घुरेर हेर्दै बिन्ती गरिन्, हे अलौकिक महापुरुष, तपाईँ को हुनुहुन्छ? तपाईँले त एकै नजरमा मेरो मन हरिदिनु भयो। संज्ञाको यस्तो चञ्चल हालत देखेर सूर्यदेवले भने, हे सुन्दरी, म सूर्यनारायण हुँ। म तिम्रो सुन्दरताबाट मोहित भएर तिमीलाई भेट्न आएको थिएँ। यो सुनेर प्रफुल्ल भएकी संज्ञाले लजाउँदै भनिन्, म धन्य रहेछु सूर्यदेव, आज हजुरको प्रत्यक्ष दर्शन गर्ने सौभाग्य मिल्यो। यति भनेर संज्ञा सूर्यदेवको काखमा लुटपिटिन पुगिन्। संज्ञालाई मायालु अङ्गालोमा बेरेर सूर्यदेवले भने, हे सुन्दरी, तिमीलाई भेटेर म अति नै खुसी भएको छु। अब म तिमीलाई एक असल पुत्रीको पनि वरदान दिनेछु। ती पुत्री तिमी जस्तै हरेक प्रकारले चञ्चल र ठूलो हृदय भएकी हुनेछिन्। तिनले सम्पूर्ण पाप नाश गरेर स्वच्छ र निष्कलङ्क बनाउन पनि सहयोग गर्नेछिन्। यसरी सूर्यदेवले सुरुमा श्राप दिए अनि एकैछिनपछि आशीर्वाद पनि दिए। ती दुवै श्राप र आशीर्वादको फलस्वरूप संज्ञाले दुईजना सन्तानलाई जन्म दिइन्। श्रापको फल बने संज्ञाको पहिलो छोरो यम। तिनै यम सूर्यको श्रापको कारणले तपाई हामी सबैको मृत्युको कारण बन्न पुगे। यमले यमलोकको राज्य गरेर बसेपछि उनको नाम यमराज रहन गयो। यमराजको काम नै सम्पूर्ण प्राणीहरूको मृत्युको समय निर्धारण गर्ने र उनीहरूको मृत्युपछि सजाय दिने अथवा पुरस्कार दिने काम भयो। त्यस्तै संज्ञाले पाएको आशीर्वादको फलस्वरूप उनको दोस्रो सन्तान एक छोरीको रूपमा जन्मिइन्। ती छोरीको नाम यमी भनेर राखियो। छोरी सानैदेखि अति नै चञ्चल थिइन्। त्यसैले पछि गएर यमीले एक नदीको रूप धारण गरिन् र निरन्तर बग्न थालिन्। अनि यमीले मानिसहरूको सबै पाप पखाल्ने र स्वच्छ बनाउने अनि जलक्रीडा गरेर मनोरञ्जन पनि दिने काम गर्न थालिन्। यिनै यमीलाई आजकल हामी यमुना अथवा कालिन्दी नदी भनेर चिन्दछौँ। विश्वकर्माका नाति नातिना यमराज र यमुना दाजु बहिनी हुन्। अब विश्वकर्माको अरू दुई छोरीहरूको विवाहको कथा सुनौ। एकचोटि के भएको रहेछ भने गणेश तपस्या गरेर बसिरहेका थिए। एक सुन्दरी तुलसी त्यही बाटो भएर हिँडिरहेकी थिइन्। कुनै युवकसँग पनि आकर्षित नहुने तुलसीले गणेशलाई देख्ने बित्तिकै उनलाई मोहनी लागेको जस्तै भयो। तुलसीलाई गणेशको सुँड विशेष रूपमा आकर्षक लागेको थियो। त्यही सुँडले नै उनलाई मोहित बनाएको थियो। तुलसीले गणेशको नजिक पुगेर भनिन्, हे सुन्दर युवक, के तिमी मसँग विवाह गर्छौ? तर गणेशलाई भने सुन्दरीप्रति कुनै चाख नै थिएन। ध्यान मुद्रामा रहेका गणेशले आँखा नै खोलेनन् र उनले तुलसीको अनुहार पनि हेरेनन्। उनले आँखा चिम्म गरेरै भने, हे अजनबी, तिमी को हौ मलाई थाहा छैन, तर म ब्रह्मचारी हुँ। त्यसैले मलाई कसैसँग विवाह गर्न चाख छैन, मलाई माफ गरिदेऊ। यो सुनेर निराश भएकी तुलसी आफ्नो बाटो लागिन्। त्यसपछि पनि गणेशले विवाह गर्ने बारेमा कहिले पनि सोच्दै सोचेनन्, किनकि उनलाई आफ्नो रूप देखेर नै दिक्क लाग्ने गर्दथ्यो। ठूलो भुँडी अनि हात्तीको सुँड, यो देखेर उनीसँग कसले पो विवाह गर्ला र भन्ने उनलाई लाग्थ्यो।
तुलसीले गरेको प्रस्ताव पनि उनले जिस्क्याएको ठानेर इन्कार गरेका थिए। गणेशले आफूले विवाह नगर्ने त छँदैछ, उनलाई विवाह शब्ददेखि नै घृणा लागेको थियो। त्यसैले उनले मात्र होइन, विवाह अरू कसैले पनि नगरौं भन्ने उनले ठान्ने गर्दथे। त्यसैले कसैले विवाह गर्न लाग्यो भन्ने थाहा पाउने बित्तिकै उनी सो विवाह समारोहमा गएर विध्वंस मचाउने गर्दथे। विवाह गर्न भनेर बनाएको यज्ञमा राखिएका केराका थाम उनले खाइदिएर विवाह कार्यक्रम नै बिगारिदिन्थे। यो कुरामा त गणेशको वाहन मुसाले पनि उनलाई साथ दिने गर्दथ्यो। मुसाले विवाहमा लगाउने कपडा प्वाल पारिदिने, धान चामल खाइदिने आदि गरेर विध्वंस मचाउन सहयोग गर्ने गर्दथ्यो। यो कुराले सबैजना अति नै चिन्तित थिए। गणेशले आफूले विवाह नगरेको झोक अरूलाई पनि देखाएको हुनाले यो समस्याले सबै देवताहरू चिन्तित भएका थिए। त्यसैले ती सबै देवताहरू ब्रह्माजीको शरणमा गए, अब यसको के समाधान निकाल्ने हो भनेर सोध्नको लागि। ब्रह्माजीले ध्यान दृष्टिले हेरेर समस्या ठुलै भएको कुरा पत्तो लगाए। त्यसपछि उनले विश्वकर्मालाई बोलाउन पठाएर भने, हे विश्वकर्मा, तिम्रा छोरीहरू रिद्धि र सिद्धि अति नै बुद्धिमान छन्। महादेव र पार्वती पुत्र गणेशलाई शिक्षा दिन उनीहरू सबैभन्दा उपयुक्त पात्रहरू हुन्। त्यसैले तिमीले रिद्धि र सिद्धिलाई मकहाँ पठाइदेऊ, म उनीहरूलाई मोहनी मन्त्र सिकाएर गणेशलाई प्रशिक्षण दिन पठाइदिन्छु। ब्रह्माजीको कुरा सुनेर खुसी हुँदै विश्वकर्माले जो आज्ञा ब्रह्मदेव भनेर छोरीहरूलाई पठाइदिए। ब्रह्माले पनि रिद्धि र सिद्धि दिदी बहिनीलाई मोहनी मन्त्र सिकाउँदै भने, हेर रिद्धि र सिद्धि, तिमीहरू निकै बुद्धिमान छौ। अब तिमीहरूले आफ्नो ज्ञान गणेशलाई पनि सिकाउनुपर्छ। गणेशले स्वर्गमा हुने विवाह विध्वंस मचाउन थालेको हुनाले मैले तिमीहरूलाई सिकाएको मोहनी मन्त्र त्यसै बेलामा प्रयोग गर्नु जब कतै विवाह हुन लाग्छ। यसरी ब्रह्माले सिकाएर पठाएका रिद्धि र सिद्धि दिदीबहिनीले गणेशलाई शिक्षा दिन थाले। गणेश पनि रिद्धि र सिद्धिको मार्फत नयाँ नयाँ ज्ञान प्राप्त गर्न पाएकोमा अति नै खुसी भए। अनि स्वर्गलोकमा कसैको विवाह हुन आँट्यो भने रिद्धि र सिद्धिले गणेश र उनको वाहन मुसालाई एउटा न एउटा काममा अल्झाउने गर्न थाले। उनीहरूले मोहनी मन्त्रको पनि बेला बेलामा प्रयोग गर्न थाले। त्यसपछि स्वर्गलोकमा निष्फिक्रीसँग विवाह हुन थाल्यो। एक दिन गणेशले यो कुरो पत्तो पाए र रिद्धि र सिद्धिले आफ्नो ध्यान भड्काएको हुनाले स्वर्गलोकमा निर्विघ्न विवाह भइरहेका छन् भन्ने कुरा उनलाई थाहा भयो। यो देखेर गणेश रिद्धि र सिद्धिसँग अति नै रिसाए। उनले रिद्धि र सिद्धिलाई श्राप दिनै आँटेका थिए। त्यो कुरा थाहा पाएका रिद्धि र सिद्धिले मोहनी मन्त्र प्रयोग गरे। त्यसपछि गणेश उनीहरूप्रति निकै नै मोहित भए। यही मोहपासमा राखेर उनीहरूले गणेशलाई नै विवाह गर्न राजी गराए। रिद्धि र सिद्धिको ज्ञान र मोहले प्रभावित भएका गणेशले पनि ब्रह्मचर्य व्रत छोडेर विवाह गर्न राजी भए। यसरी भएको थियो गणेश र रिद्धि र सिद्धिको विवाह। विवाहपछि रिद्धि र सिद्धिले दुईजना छोराहरू पनि जन्माएका थिए। ती दुईजना छोराहरू हुन् शुभ र लाभ। यसरी विश्वकर्माका तीनजना छोरीहरू मार्फत चारजना नाति नातिना भएका थिए भन्ने किंवदन्ती रहेको छ। सूर्यबाट यमराज र यमुनाको जन्म भएको थियो भने गणेशबाट शुभ र लाभको जन्म भएको थियो। यो कथा एक महिलाको हो जसको सानै उमेरमा विवाह भएको थियो। त्यस सहरमा शिवभट्ट नाम गरेका एकजना व्यक्ति बस्ने गर्दथे। अत्यन्तै गरिब भए पनि तिनी लोभ मोह केही नभएका र सत्कर्ममा लागेका व्यक्ति थिए। अनि तिनकी पत्नी थिइन् सती। शिवभट्ट र सतीको घरमा धन सम्पत्ति नभएको हुनाले उनीहरूले निकै कष्ट पाएका थिए। एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले निकै कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्नको लागि सिद्धि गणेशको सेवा गरौँ। यही सल्लाह गरेर पति पत्नीले 8-8 दिनको मंगलबारमा बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न थाले। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई उनीहरूलाई दर्शन दिएर भने, हे शिवभट्ट, हे सती, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। शिवभट्टले आफूले सम्पत्ति नभएको हुनाले दुःख पाएको भन्दै उनले सम्पत्ति दिएर कष्ट निवारण गरिदिनको लागि अनुरोध गरे। सिद्धि विनायकले भने, आजको 8 दिनमा मंगलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो सामुन्ने जे देखिन्छ त्यसलाई लगेर घरमा तसलाले छोपी त्यस माथिबाट तसलाले नै छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन भइजानेछ। आठौं दिन मंगलबारको दिन सिद्धि विनायकको मन्दिरमा जाँदा उनले अगाडि एउटा लड्डु देखे। अनि ती दुवै पति पत्नीले सो लड्डु घरमा ल्याई तसलामाथि राखी त्यसलाई तसलाले नै छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकेर हेर्दा त्यसमा सुनको लड्डु भइरहेको थियो।
यो देखेर उनीहरू अत्यन्त प्रसन्न भए र उनीहरूले निकै सम्पत्ति पनि प्राप्त गरे। यसरी शिवभट्ट र सती सम्पन्न भए र उनीहरूले दान दक्षिणा दिने र मन्दिरहरू पनि बनाउन लगाए। शिवभट्ट र सतीले निकै सम्पत्ति कमाए र धेरै सम्पत्ति भएपछि एक दिन शिवभट्टले भने, हामीसँग सम्पत्ति त अब पर्याप्त भयो, तर हाम्रा सन्तान छैनन्, त्यसैले सन्तान प्राप्तिको निम्ति फेरि सिद्धि विनायकको सेवा गरौं। पहिला जस्तै उनीहरूले सिद्धि विनायकको निकै सेवा शुश्रूषा गरे र पूजा अर्चना गरे। त्यसपछि सिद्धि विनायक प्रसन्न भएर प्रकट भए र उनीहरूलाई वरदान माग्न भने। शिवभट्टले एक सन्तानको इच्छा गरे। सन्तान पाउनको लागि 3 वर्षसम्म लगातार माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु भनेर भने। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्म 30 दिनलाई माघ महिना भनिन्छ र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भनेर भनिन्छ। यो माघ स्नानको महत्वको बारेमा सिद्धि विनायकले शिवभट्टलाई एउटा कथा सुनाएका छन्। स्वस्थानीमा संलग्न रहेको सो कथा गन्धर्वलोकको हो। गन्धर्व लोकमा सुख सङ्गीति नामको एक गन्धर्वकी छोरी थिइन् प्रमोदिनी। अनि त्यस्तै सुशील नाम गरेको गन्धर्वकी छोरी सुशीला अनि स्वरवेदीकी छोरीको नाम सुस्वारा थियो भने चन्द्रकान्ताकी छोरी सुतारा र सुप्रभकी छोरी चन्द्रिका थिइन्। यी 5जना गन्धर्व कन्याहरू अप्सराहरू जस्तै राम्रा थिए। उमेरमा पनि एउटै उमेरका यी 5 कन्याहरू चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै राम्रा सुन्दर थिए। अति राम्रो केश भएका र अमृत रूपी रस भरिएका उनीहरूका ओठ थिए भनेर लेखिएको छ। अति राम्रो रूप र हेरिरहँ जस्ता स्वरूप भएका कुच कुम्भ गोल गोल र उठेका ठाडा र वैशाख महिनाका कमल जस्ता थिए भनेर लेखिएको छ। नयाँ पालुवाहरूले सोभिएको लहरो झैँ नयाँ यौवनले छचल्किएर ती अत्यन्त सुन्दर थिए। उनीहरूको रङ सुन जस्तो गोरो र चमकदार थियो भनेर लेखिएको छ। सुन्दर वस्त्र धारण गरेका र विभिन्न हावभावमा नाना प्रकारका मूर्छना अर्थात् स्वरको साथसाथै ढोलकमा ताल दिने विनोदमा बाँसुरी मुरली वीणा बजाउनमा विभिन्न स्वरमा मादल बजाउने र नाना भाँतीका नाच नाच्नमा उनीहरू पारङ्गत थिए भनेर भनिएको छ। एक दिन ती सुन्दरीहरूले गौरीको आराधना गर्नको लागि एउटा स्वच्छ सुन्दर सरोवरमा पुगेका थिए। तलाउमा नुहाएर नयाँ वस्त्र पहिरेर त्यही सुन मिलेको बालुवाको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाएका थिए। त्यस मूर्तिमा धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्ति भावले ती कुमारीहरूले पूजा गरेका थिए। त्यस पूजापछि त्यही उनीहरू नाच्न थाले। अत्यन्त उत्तम स्वरसहित गाउँदै उनीहरू नाच्न थाले। उनीहरू नाचमा मस्त भइरहेको बेलामा त्यस अक्षद नाम गरेको उत्तम तीर्थमा स्नान गर्नको लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध त्यहाँ आइपुगे। अत्यन्त राम्रो मुखमण्डल भएको, आँखा कमलका फूलको पात जस्तो विस्तृत भएको र छाती चौडा अनि अत्यन्त सुन्दर श्याम वर्णका भए पनि उनी दोस्रो कामदेव नै हुन् कि जस्तो स्वरूपका थिए। त्यस्ता युवक प्रसिद्ध ब्रह्मचारी थिए। मृग चर्मको वस्त्र धारण गरेका ती युवकलाई देखेर ती पाँचजना सुन्दरीहरू अत्यन्त मोहित भए। उनलाई देखेर आश्चर्यचकित भएर अत्यन्त रमाउँदै आफ्नो नाचगान छोडेर तिनै युवकलाई हेर्न थाले। उनीहरूलाई लाग्यो ती पुरुष पुरुष नभएर कामदेव नै हुन् कि भन्ने। पछि उनीहरूले पार्वतीलाई पूजा गरिरहेको सम्झेर पार्वती उनीहरूको पूजाबाट प्रसन्न भएर उनकै वरदानले यी युवक उनीहरूको लागि नै पार्वतीले पठाइदिएकी हुन् भन्ने उनीहरूले ठाने। यसकारण ती पाँचजना सुन्दरीहरूले सरसल्लाह गरेर सबैले तिनीहरूसँग विवाह गर्ने निर्णय गरे। ती पाँचैजना सुन्दरीहरूले यस्तो बोलेको सुनेर ती युवक अचम्मित भए। लौ, यो के विघ्न आइलाग्यो भनेर उनी तर्से। ती युवतीहरूको त्यस्तो मनाशय बुझेर ती युवक त्यहाँबाट भाग्न खोजे, तर ती कन्याहरू भने प्रसिद्ध ब्रह्मचारीको नजिकै गएर उनलाई समाते र उनलाई अंगालोमा हाले। उनीहरूले भने, हे सुन्दर युवक, तपाई हामीहरूलाई अत्यन्त मन पर्नुभयो, त्यसकारण हामीहरूलाई स्वीकार गर्नुहोस्। यसरी युवतीहरूको हातले बाँधिएका ती प्रसिद्ध युवकले भने, तिमीहरू शुभ, अनुकूल र प्रिय वचन भनिरहेका छौ, तर म गुरुकुलमा रहेको छु र मेरो अध्ययन सकिएको छैन र हाम्रो आश्रमको ब्रह्मचार्य धर्म छ, त्यसैले अहिले मैले विवाह गर्नु मेरो धर्म होइन। उनको कुरा सुनेर ती युवतीहरूले भने, धर्मले धन, धनले गुरुआश्रम, गृहाश्रमले धर्मको फलको उदय हुन्छ भन्ने शास्त्रहरूमा लेखिएको छ। त्यसैले गृहाश्रम नै सबैभन्दा ठूलो धर्म हो, त्यसैले विवाह गर्नु सबैभन्दा उत्तम हो भनेर ती युवतीहरूले भने। तर प्रसिद्ध ब्रह्मचारीले भने आफ्नो हठ छोडेनन्। उनले आफ्नो नियम र आफ्नो कानून अनुसार अहिले विवाह गर्नको लागि गुरुको आज्ञा नपाई विवाह गर्न हुँदैन भनेर जिद्दी गरे। यो सुनेर ती कन्याहरूले भने, प्राप्त भएको वस्तुलाई छोड्नु मूर्खता हुन्छ, त्यसकारण हामीहरूको उपेक्षा गर्नु कदापि राम्रो कुरा होइन। उपेक्षा गर्नाले फलको लाभ हुँदैन। त्यसकारण गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका र स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका हामी स्वयं वरण गर्न तम्सिएका छौं। राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्। त्यसैले तपाईँ भाग्यमानी हुनुहुन्छ। तर पनि ती युवकले उनीहरूलाई स्वीकार गर्न आनाकानी गरिरहे। उनले प्रष्टसँग भने, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न। ती सुन्दरीहरूमा प्रमोदिनीले ती बटुकको गोडा पक्रिन् अनि त्यस्तै सुशीला र सुस्वाराले उनको हात पक्रे अनि सुताराले अंगालो हालिन् र चन्द्रिकाले उनको मुख चुम्बन गरिन्। यति गर्दा पनि ती ब्रह्मचारीले आफ्नो जिद्दी छोडेनन्। त्यसरी जबरजस्ती गरिरहेका युवतीहरूप्रति अत्यन्त क्रोधित भएका ती युवकले भने, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ, त्यसरी नै तिमीहरू साँच्चीकै पिशाचिनी होस् भनेर उनले श्राप दिए। ती युवकले दिएको श्रापले अत्यन्त रिसाएका ती युवतीहरूले भने, हे पापी, हामी निरपराधिनीलाई तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्मज्ञानलाई धिक्कार छ। जसले आफ्ना भक्तजन र मित्रजनलाई द्रोह गर्छन् त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख हुँदैन। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरन्तै पिशाच हौ। यति भनेर चुप लागेका ती कन्याहरू पनि खुइय खुइय गर्न लागेर भोक प्यासले आकुल व्याकुल भए। यसरी उनीहरूले एक अर्कालाई श्रापा श्राप गरेर सबै त्यही तलाउको किनारमा पिशाच र पिशाचिनी भएर रहन थाले। ती छजना नै पिशाच भएपछि आहाराको लागि उनीहरू अत्यन्त दुखी भएर तलाउको किनारमा यताउति हिँडिरहन्थे। त्यस्तैमा एक समयमा मुनिहरूमा श्रेष्ठ लोमस पुष महिनाको शुक्ल चतुर्दशीको दिन अक्षोद तालमा स्नान गर्नको लागि भनेर त्यहाँ आएका थिए। लोमस देखेर भोकले आकुल व्याकुल भएका ती पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। तर लोमस अति कडा तेजका भएका हुनाले उनीहरू उनको नजिक पुग्न नै असमर्थ रहे। त्यसै बेलामा वेदनिधि ऋषि त्यहाँ आइपुगे। उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरे अनि उनको पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोल्न थाले। वेदनिधिले ती पिशाचहरूलाई पहिले घटेको उनीहरूको घटनाहरूको सम्पूर्ण विवरण सुनाएर भने, यी गन्धर्व कन्याहरू हुन् र ती उभिएका बटुक चाहिँ मेरो छोरा हो। यिनीहरूले परस्परमा सरापा सराप गरेर पिशाच रूपमा रहेका छन्। त्यसकारण हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू, यदि तपाईँले चाहनुभयो भने यी कुमारीहरू र कुमारको पनि उद्धार हुनेछ। यो कुरा सुनेर लोमस ऋषिले वेदनिधि मुनिलाई भने, मेरा कृपाले यी बाल कन्याहरूलाई र बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ अनि त्यसको साथसाथै यिनीहरूको परस्परको श्राप पनि नाश हुनेछ। त्यसको लागि उपाय म बताउँछु, ध्यान दिएर सुन। र उनले भने, विधिपूर्वक माघ महिनाभरि माघ स्नान गरेमा उनीहरू श्रापबाट छुट्न सक्नेछन्। यस्ता खालका पापहरू माघ स्नानले नष्ट हुन्छ भन्दै उनले उपाय बताए। पिशाचत्वबाट मुक्त चाहने ती कन्याहरू र ती कुमार त्यही त्रिवेणीमा सधैँ मकर राशिमा सूर्य रहुन्जेल नुहाउन थाले। यसरी त्रिवेणीमा नुहाउँदा नुहाउँदै माघको अन्त्यमा ती सबै पिशाच तत्त्वबाट छुटेर पहिलाकै रूप अर्थात् पहिलाकै जस्तै हुन थाले र उस्तै भेषमा प्राप्त भए। त्यसपछि वेदनिधिले आफ्नो छोराहरू र ती दिव्य रूप भएका कन्याहरूलाई पनि देखेर भित्रैदेखि अत्यन्त प्रसन्न चित्त भएर लोमस ऋषिलाई स्तुति गरे र भने, तपाईँको कृपाले मैले मेरो पुत्र प्राप्त गरेँ। अब यी बालबालिकाहरूलाई के गर्ने, यसको उचित आज्ञा होस् भनेर सोधे। लोमस ऋषिले भने, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पूरा गरिसकेको छ। तसर्थ यसले आफूलाई प्रेम गर्ने पाँचैवटीसँग विवाह गरोस्। त्यसपछि लोमस ऋषिको आज्ञाले धर्मपूर्वक ती पाँचैवटी कन्याहरूको ती युवकसँग विवाह भयो। आफ्नो मनोरथ पूरा भएका ती सबै कन्याहरू आनन्दले बस्न थाले।
त्यसपछि लोमस ऋषिले ती वर वधुलाई गृहस्थ धर्मको शिक्षा र परस्परमा भेट र त्यसपछि प्राप्त भएका सबै सङ्गोको फलको बारेमा विस्तृत विवरण दिएर आशीर्वाद दिए। यसरी वेदनिधि आफ्ना 5वटा बुहारी र छोरासँग निकै खुसी भएर बस्न थाले। तर समस्या के भयो भने विवाह भएको 7 वर्षसम्म पनि ती कसैबाट सन्तान हुन सकेन। त्यसपछि फेरि उनीहरूले ऋषिको आराधना गरेर अब कसरी सन्तान पाउने उपाय बताउनको लागि अनुरोध गरे। ऋषिले लगालग 3वटा माघमा मकर स्नान विधिपूर्वक गरेमा सन्तान हुनेछ भन्ने आज्ञा दिए। यसरी देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नीसहित भई लगालग 3वटा माघभरि मकर स्नान गरेपछि उनीहरूलाई सन्तान सुख भयो भनेर सिद्धि विनायकले शिव भट्टलाई सुनाएका थिए। यसरी नै 3 वर्ष लगालग मकर स्नान गरेमा उनका पनि सन्तान हुनेछन् भनेर सिद्धि विनायकले बताएको कुरा स्वस्थानीको 18औं, 19औं र 20औं दिनको कथामा प्रस्तुत गरिएको छ। प्रस्तुत गर्दैछु नेपाली कथा धनको घमण्ड। देवताहरूमा सबैभन्दा धनी देवता थिए कुबेर। त्यसैले कुनै पनि देवताहरूलाई कहिलेकाहीँ सम्पत्तिको खाँचो परिहाल्यो भने उनीहरू कुबेर कहाँ नै माग्न पुग्ने गर्दथे। यति धनी थिए कुबेर। अनि कुबेरले पनि मन खोलेर सहयोग गर्ने गर्दथे, मद्दत गर्ने गर्दथे। तर बिस्तारै बिस्तारै कुबेरलाई आफ्नो धनको घमण्ड बढ्दै बढ्दै गयो। हुन त उनको घमण्डका बारेमा देवताहरूलाई थाहा नभएको पनि होइन, तैपनि सबैजना चुप नै रहेका थिए। तर गणेश भगवान चाहिँ अलि छुट्टै खालका थिए। उनले चाहिँ यो कुबेरको घमण्ड कसरी तोडौँ भन्ने बारेमा सोचिरहन्थे। उनले मौका खोजी नै रहन्थे। एक दिनको कुरा हो, कुबेरले निकै ठूलो एउटा भोजको आयोजना गरेका थिए। उनले सो भोजमा सबै देवी देवताहरूलाई निम्तो पनि गरेका थिए। सो भोजमा संसारका सबैभन्दा बलवान भीमसेनदेखि सबैभन्दा रिसा ऋषि दुर्वासासम्म उपस्थित रहेका थिए। ती सबैलाई कुबेरले निकै नै ठाँटबाट देखाए। उनको ठाँटबाट देखेर सबैजना आगन्तुकहरू दङ्ग परेका थिए। सो भोज सुरु भएको केही क्षणपछि निकै नै ठुलो भुँडी हल्लाउँदै गणेश आरामले हात्ती चालले त्यहाँ पुगे। कुबेरले गणेशलाई देख्ने बित्तिकै बडो सम्मानका साथ उनलाई पनि भित्र लिएर गए। उनलाई विभिन्न प्रकारका खानेकुराहरू पनि खुवाउन थाले। गणेशले आफ्ना अगाडि भएका सबै खानेकुराहरू खान थाले। मानिसहरूले पनि दौडा दौड गर्दै खानेकुरा ल्याएर गणेशको अगाडि राख्न थाले। जति खानेकुरा ल्याए पनि गणेशले भने एकै गाँसमा सबै खानेकुरा सिद्ध्याइदिन्थे। गणेशलाई खानेकुरा थप्दा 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 पकाएका सबै खानेकुरा नै सकिए। अझ पनि गणेशको पेट भने भरिएकै थिएन। गणेशले सबै खानेकुरा खाएर सकेपछि उता भान्सामा अरू खानेकुराहरू पनि तयार गर्न थालियो। यता गणेश भने अझै ल्याऊ, अझै ल्याऊ, अझै खानेकुरा ल्याऊ भन्दै मागिरहेका थिए। खानेकुरा सबै सकिएको र भान्सामा अरू खानेकुराहरू तयार हुँदै गर्दा खानेकुरा ल्याइ पुर्याउन ढिलो भयो। त्यसपछि गणेश उठेर भान्सामा नै पुगे। उनी पकाउँदा पकाउँदैका खानेकुराहरू पनि झिकेर खान थाले। भान्साका सबै खानेकुरा सकियो, तर त्यति खाँदा पनि उनको भोक भने अझै मरेको थिएन। अझै ल्याऊ, अझै ल्याऊ, अझै खानेकुरा ल्याऊ, मलाई अझ बढी खानेकुरा चाहियो, मलाई अझ बढी खानेकुरा चाहियो भन्दै गणेश चिच्याउन थाले, कराउन थाले। यो सबै घटना अति नै चिन्तित भएर हेरिरहेका कुबेरले गणेशसँग बिन्ती गर्दै भने, गणेशजी, पकाएका सबै खानेकुरा तपाईँले खाएर सकिसक्नुभयो, अब त नपकाएको चामल, दाल र तरकारी मात्रै बाँकी छ, ती सबै म पकाएर खुवाउँछु, एकछिन त पर्खिनुहोस् न। तर गणेशले अझ गर्जेर भने, खोइ कहाँ राख्या छ ती खानेकुराहरू, खोइ कहाँ राख्या छ ती नपकाएका खानेकुराहरू, कहाँ छन्, त्यही भए पनि ल्याऊ भन्दै भण्डारतिर पो हिँड्न थाले। गणेश भण्डारमा पुगेर त्यहाँ रहेका सबै अन्न काँचै खान थाले। एकैछिनमा गणेशले भण्डार नै रित्तो हुने गरेर सबै खानेकुराहरू खाएर सिध्याइदिए। अझै ल्याऊ, अझै ल्याऊ, अझै खानेकुरा ल्याऊ। आफ्नो त्यत्रो भण्डार पनि रित्तो भएको देखेर कुबेरको हौसलाले ठाउँ छोड्यो। कुबेर डराउँदै भन्न थाले, अब त भण्डारमा सबै थोक सकियो, अब एकछिन पर्खनुहोस्, म बाहिरबाट खानेकुरा मगाउँछु।
यो सुनेपछि गणेश झन रिसाएर भन्न थाले, तिम्रो भण्डारमा मलाई पेटभरि खुवाउन सक्ने अन्नपात पनि नभएको भए मलाई किन राख्यौ त? मलाई त ज्यादै भोक लागेको छ। अझै ल्याऊ, अझै ल्याऊ, अझै खानेकुरा ल्याऊ। अब त म तिमीलाई नै भए पनि खाइदिन्छु। गणेशको यस्तो कुरा सुनेर कुबेर डरले काम्न थाले। उनी त्यहाँबाट भाग्न थाले। कुबेर अघि अघि भाग्दै गयो भने गणेश पछि पछि कुबेरलाई लखेट्न थाले। धेरै बेरको दौडधुपपछि जति गरे पनि गणेशले छोड्दै नछोडेपछि कुबेर दौडँदै दौडँदै गणेशका पिता शिवजीलाई गुहार्न भनेर कैलाशमा पुगे। कुबेरलाई देखेपछि शङ्करले भने, कुबेर, तिमी किन यसरी अत्तालिएका छौ? के भयो? कुबेरले हात जोड्दै भने, प्रभु, मैले बिराएँ, मेरो ज्यान बचाइदिनुहोस्। मैले बित्थामा धनको घमण्ड गरेँ। त्यसपछि शङ्करले गणेशलाई पनि सोधे, गणेश, कुबेरलाई किन लखेटेको? गणेशले भने, कुबेरले मलाई निम्तो दिएर पेटभरि खान पनि दिएनन्। यिनले मेरो खुब ठुलो अपमान गरे, त्यसैले यिनलाई मैले लखेटेको हुँ। पेटभरि खान पाइएन भन्दै कुबेर जस्तो धनी देवतालाई यसरी लखेट्न हुन्छ त? धनीको त मान पो गर्नुपर्छ। कुबेरलाई अब नलखेट, तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ। शङ्करले गणेशलाई सम्झाएर भित्र पठाए। अब भने कुबेरलाई आफूमा घमण्ड चढेको थाहा भयो। त्यसपछि कुबेरले घमण्ड नगर्ने प्रतिज्ञा गरेर त्यहाँबाट फर्के। यो थियो कुबेरको घमण्ड र गणेशले कुबेरको घमण्डलाई चुर चुर पारेको कथा। कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो कथा धनको घमण्ड शीर्षक दिएर नेपाली पाठ्यपुस्तक मेरो नेपालीको कक्षा 4 को संस्करणमा पनि समावेश गरिएको छ। महाभारतको कथा यसरी रचना भएको थियो। एक दिन नदीमा डुङ्गा खियाउँदै रहेकी एक युवती सत्यवतीले एक ऋषि पराशर ऋषिलाई डुङ्गामा राखेर सो नदी पारी पुर्याउँदै थिइन्। तिनै पराशर ऋषिसँगको समागमपछि ती युवतीले त्यस नदीको बीचमा रहेको एउटा टापुमा एउटा बालकलाई जन्म दिइन्। वर्ण अलि कालो भएको र टापुमा जन्मेको हुनाले उनको नाम कृष्ण द्वैपायन भनेर राखिएको थियो। कृष्ण द्वैपायन त्यही नदीको किनारमा बास बनाएर बस्ने गरेका थिए भन्ने किंवदन्ती रहेको छ र सुनिए अनुसार त्यो नदी सेती नदी थियो भने सो स्थान थियो दमौली। अहिले पनि दमौलीमा व्यास गुफा रहेको छ। तिनै कृष्ण द्वैपायन ऋषि नै पछि व्यासको नामले प्रचलित भएका हुन्। तिनै बालककी आमाले त्यसपछि राजा शान्तनुलाई त्यही नदी पार गराउँदै गर्दा राजा शान्तनु उनीसँग मोहित भएका थिए र उनीसँग विवाह गरेको प्रसंग भीष्म प्रतिज्ञा कथामा प्रस्तुत गरिएको छ। राजा शान्तनुका छोरा देवव्रत, जो पछि भीष्म नामले चर्चित भएका थिए, उनैकी सौतनी आमा बनेकी थिइन् तिनै कृष्ण द्वैपायनकी आमा सत्यवती। अनि तिनै बालक कृष्ण द्वैपायन अति मेहनती र मिलनसार र ज्ञानी भएर निस्के। उनी उनका पिता पराशर ऋषिभन्दा पनि अझ जानकार र क्षमतावान ऋषि पनि बने। उनले कवितामै लय मिलाएर विभिन्न कथाहरू धारा प्रवाह सुनाउन सक्थे। त्यस बेलाका अरू विद्वानहरूले घण्टौं घोरिएर पनि उनको जस्तो उत्कृष्ट रचना तयार गर्न सक्दैनथे, तर उनी भने बिना कष्ट धारा प्रवाह कथा वाचन गर्न सक्दथे। कालान्तरमा उनी कृष्ण द्वैपायनको नामले भन्दा पनि महर्षि व्यासको नामले चर्चित भए। तिनै व्यासले महाभारतका सबैजसो घटनाहरू प्रत्यक्ष नै देखेका थिए भनेर भनिन्छ। उनले त्यस इतिहासलाई काव्यको रूपमा प्रस्तुत गर्न चाहेका थिए, तर उनको हात त्यति सफा भने थिएन। अझ त्यसमाथि त्यसबेला कागज पनि हुँदैन थियो। सुकेका पातमा निगालोको कलमले छिनछिनमा मसी डुबाउँदै लेख्नु पर्थ्यो। त्यसरी लेख्ने सबै सामग्री जंगलबाट जुटाउनु पर्थ्यो। लेख्न नसके पनि उनले दमौलीको एउटा गुफामा ध्यान बसेर सम्पूर्ण महाभारतको घटनालाई सोचेर दिमागमा नै पुरै काव्य कथाको रूपमा तयार भने गरेर सके। त्यसरी तयार भएको सम्पूर्ण महाभारतलाई उतार्न मात्रै बाँकी रह्यो। यदि उनी आफैले आफ्नै हातले लेख्न थाल्ने हो भने उनको आफ्नो जीवनकाल भरिमा पनि सबै लेखेर नसकिने निश्चित भयो। त्यसैले उनले भनेको कथालाई छिटो छिटो हुबहु उतार्न सक्ने को होला भनेर महर्षि व्यासले लेख्ने मान्छे खोज्न थाले। यसरी खोज्दै गर्दा उनले ब्रह्मदेवलाई भेट्न पुगे।
उनले ब्रह्मदेवलाई भने, हे परब्रह्म, मैले मेरो मानस पटलमा सम्पूर्ण महाभारतको कथाको रचना गरेको छु। म यो विशाल काय महाकाव्यलाई टिपोट गर्न एक छरितो लेखकको खोजीमा छु। हजुरको नजरमा त्यस्तो क्षमतावान कोही छ कि? मर्जी भएमा म अनुग्रहित हुने थिएँ। व्यासको कुरा सुनेर अति नै प्रसन्न हुँदै ब्रह्माले भने, एकदमै छिटो छिटो टिपोट लेख्न सक्ने त गणेश नै हुन्। अध्ययन अनुसन्धानमा विशेष रुचि भएको हुनाले उनको साथमा यथेष्ट मात्रामा निगालाको कलम अनि उच्च कोटिको मसी र भोजपत्र पनि हुन सक्छ। एकपटक भेटेर बिन्ती गरेर हेर, तिम्रो काम अवश्य पनि सम्पन्न हुनेछ। यो कुरा सुनेर अति नै प्रसन्न भएका व्यास ऋषिले धन्य परब्रह्म धन्य भन्दै बिदा लिएर गणेशलाई भेट्न भनेर हिमालय पर्वतमा भएको उनको निवासमा पुगे। व्यासले गणेशलाई भने, गणेशज्यू, मैले एउटा महान काव्यको रचना गरेको छु। यो महाकाव्यलाई टिपोट गर्न सकेमा सम्पूर्ण मानव जातिको कल्याण हुने थियो। यसको लागि हजुरभन्दा योग्य यो संसारमा कोही पनि नभेटेको हुनाले मैले बिन्ती चढाउन आएको छु। त्यसपछि गणेश र व्यासले सो काव्यको बारेमा सम्पूर्ण विवरणको बारेमा चर्चा गरे। सबै कुरा सुनेपछि गणेशलाई पनि थाहा भयो यो चान्चुने ग्रन्थ होइन भन्ने कुरा। सम्पूर्ण महाभारतलाई लेख्नको लागि धेरै समय लाग्ने, भोजपत्र पनि धेरै नै चाहिने, मसी र कलमको जोहो पनि गर्नुपर्ने हुनाले गणेश व्यासको महाकाव्य लेख्न त्यति उत्साहित भने थिएनन्। उनले व्यासलाई पन्छाउने विचार गरेर भने, लेख्न त कुनै समस्या छैन, तर यो अति नै लामो ग्रन्थ रहेछ, एकै बसाइमा सकिँदैन। अनि मलाई लेख्न थालेपछि छोड्न मन पनि लाग्दैन र छोडेपछि फेरि सुरु गर्न मन लाग्दैन। सम्पूर्ण महाभारत एकै बसाइमा लेखेर सक्ने त कुरै थिएन। एकै बसाइमा लेखेर सकिने भए त महर्षि व्यास आफैले बिस्तारै बिस्तारै लेखेर सक्ने थिए। गणेशको शरणमा नै पो किन पर्न जान्थे र? तर गणेशलाई काम लगाउन उनको शर्त नमानी पनि सुख थिएन। तैपनि व्यासले सोधे, एकै बसाइमा त कसरी पो सकिएला र प्रभु? बरु एउटा पर्व एकै बसाइमा सकेर अर्को बसाइमा अर्को पर्व सक्ने हो भने राम्रो हुने थियो कि? त्यसमा गणेशले जवाफ दिए, सिलसिला रोकिनु हुँदैन। यदि तपाईँले काव्य नरोकिकन धारा प्रवाह बताउने बाचा गर्नुहुन्छ भने मात्रै म धारा प्रवाह भोजपत्रमा उतार्नेछु। यदि तपाईँ बीचमा रोकिनुभयो भने मेरो कलम पनि रोकिनेछ अनि हाम्रो लेखाइ त्यही टुङ्गिनेछ। यो त अत्यन्तै कठिन शर्त थियो। व्यासले कविताको रूपमा कथा प्रस्तुत गर्ने सोचेका थिए। कविताको नियम अनुसार मिलाएर कथा प्रस्तुत गर्न केही बेर त अवश्य पनि सोच्नुपर्ने हुन्छ। सोच्न रोकिएको बेला गणेशले रोकिदिए भने त बर्बाद हुने भयो, महाभारत पूर्ण नै नहुने भयो। तर व्यास पनि अति नै चलाक र बुद्धिमान थिए। त्यसैले उनले पनि गणेशको लागि भनेर त्यस्तै शर्त अघि सारे। व्यासले भने, हुन्छ गणेशज्यू, म हजुरको शर्त मान्न तयार छु, तर टिपोट गर्नेले के टिपोट गरिरहेको छु भन्ने पनि त बुझ्नुपर्छ नि, होइन र? त्यसैले तपाईँले पनि मैले बताएको काव्यात्मक श्लोकलाई पूर्ण रूपमा बुझेपछि मात्रै भोजपत्रमा उतार्नु उपयुक्त हुन्छ। यसरी सम्पूर्ण अर्थ बुझेर मात्रै भोजपत्रमा उतार्नु भयो भने मैले धारा प्रवाह श्लोकहरू बताउनेछु। व्यासको यो चातुर्यतापूर्वक कुरा सुनेर गणेश मुसु मुसु हाँस्दै स्वीकृति दिए। हस् महर्षि, तपाईँ धारा प्रवाह काव्यका श्लोकहरू भन्ने, मैले त्यो श्लोकको अर्थ बुझेपछि बल्ल टिपोट लेख्ने। तपाईँ रोकिनुभयो भने हाम्रो लेखन कार्य त्यही नै अन्त्य गर्ने। खासमा व्यासले राखेको शर्त निकै दूरदर्शी थियो, किनकि जब उनलाई सोच्नुपर्ने हुन्थ्यो, उनलाई समय चाहिन्थ्यो, त्यस बेलामा उनले अति नै कठिन श्लोकहरूको रचना गरिदिन्थे। जब गणेशले त्यसको अर्थ पहिल्याउनको लागि घोरिन थाल्थे, त्यही बेलामा व्यासले अरू श्लोकको बारेमा सोच विचार गर्न पनि भ्याइहाल्थे। यसरी दुवैजना महाभारत काव्य लेख्न राजी भए। लेख्ने साधन सामग्री सबैको व्यवस्था गरेर व्यास र गणेश दिनदिनै आफ्नो नित्य कर्म सकेर खानपिन गरेपछि आफ्नो आसनमा बसेर महाभारत महाकाव्य लेख्न थाल्थे। व्यासले भट्टाभट श्लोक भन्दै गर्दा गणेशले त्यसलाई भोजपत्रमा लेख्नु अघि त्यसको अर्थ बुझ्थे अनि भोजपत्रमा उतार्थे। व्यास बोल्न नभ्याउँदै गणेशले लेखिसक्थे। त्यसैले व्यासलाई नयाँ श्लोकको रचना गर्न साह्रै गाह्रो हुन्थ्यो। उनले अलि असिलो, घुमाउरो र अर्थ खुट्याउन समय लाग्ने खालको श्लोकहरू बनाएर भनिदिन्थे अनि गणेशले त्यस श्लोकको अर्थ खोज्न घोरिँदा व्यासले अरू काव्यको रचना गरिसक्थे।
यसरी व्यासले भन्ने र गणेशले लेख्ने गरेर विशाल महाकाव्य लेखिएको थियो भन्ने किंवदन्ती छ। त्यस्तै यो महाभारतको प्रचार प्रसार गर्नको लागि पनि त्यति बेला निकै नै गाह्रो थियो, किनकि त्यति बेला छाप्ने वितरण गर्ने प्रचलन नै थिएन। त्यसैले एक मुख दुई मुख हुँदै कथा सुनाउँदै जानुपर्ने हुन्थ्यो। त्यसको लागि सम्पूर्ण महाभारत कण्ठस्थ पार्ने निकै नै सिद्धहस्त व्यक्तिहरू चाहिन्थ्यो। त्यसैले व्यासले सबभन्दा पहिले महाभारत महाकाव्य आफ्नै छोरा सुखदेवलाई पढाएर कण्ठस्थ गराएका थिए। त्यसपछि वैशम्पायन लगायत उनका धेरै शिष्यहरूले यो काव्यलाई कण्ठ पारेका थिए। त्यस समयमा महाभारतको व्यापक प्रचार प्रसार गर्ने कार्यमा वैशम्पायनको ठूलो योगदान रहेको मानिन्छ। वैशम्पायनले नै पाण्डवका पनाती जजमेयको यज्ञ सभामा उपस्थित भएर महाभारत सुनाएका थिए भनेर भन्ने गरिन्छ। त्यस सभामा अर्का कथावाचक उग्रश्रवा पनि श्रोताको रूपमा उपस्थित रहेका थिए। तिनै उग्रश्रवाले महाभारतको कथालाई अरूहरूलाई सुनाएका थिए। यसरी उग्रश्रवाले महाभारतको थप प्रचार प्रसार गरिदिए। महाभारतले युगौं युगसम्म मानिसहरूलाई मनोरञ्जनको साथसाथै जीवन उपयोगी शिक्षा पनि दिइरहेको छ। यो थियो महाभारतको कथाको सुरुवातको कथा, व्यासको रचना र गणेशको हातबाट लेखिएको महाभारतको कथा। यो महाभारत कसरी सुरु भयो भन्ने कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ गणेश र खीरको कथा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा।
एकचोटि भगवान गणेशले पृथ्वीमा बस्ने मान्छेहरूको परीक्षा लिनु पर्यो भनेर सोचे र आफ्नो रूप परिवर्तन गरेर एक बालक बनेर पृथ्वीको भ्रमण गर्न थाले। उनले एउटा हातमा एक चम्चा दुध बोकेका थिए भने अर्को हातमा एक चिम्टी चामल बोकेका थिए। एउटा सानो बालक एक चम्चा दुध र थोरै चामल बोकेर लौ न मलाई कसैले खीर बनाएर खान देऊ, कसैले त खीर बनाइदेऊ भन्दै कराइरहेको देखेर सबै मानिसहरू अचम्मित भए। सो बालकलाई देखेर धेरैजना हाँसे, उसलाई खिच्याए, तर उसलाई खीर बनाएर खुवाउने रहर भएका कोही पनि मानिस भेटिएनन्। एउटी पँधेर्नीले हाँस्दै भनी, खीर खाने हो भने त चामल पनि एक मुठी त हुनु पर्यो नि, एक चिम्टी चामलले पनि खीर बन्छ? उसकी सङ्गिनीले हाँस्दै पनि, अँ त, एक मुठी चामललाई एक पाथी दुध पनि त चाहियो नि, एक चम्ची दुधले पनि पुग्छ त? त्यही त भन्दै दुइटै खितितिति खितितिति हाँसिरहे। बालक गणेशलाई तिनीहरूको खिसीले केही पनि फरक परेन। उनी एउटा गाउँबाट अर्को गाउँ, अर्को गाउँबाट अर्को गाउँ डुली नै रहे, तर कसैले उनलाई सहयोग भने गर्दै गरेनन्। तर उनी लौ न मलाई कसैले खीर बनाएर खान देऊ भनेर भन्न चाहिँ छोडेनन्। यसरी कराउँदै उनी हिँडिरहेका थिए। त्यसैमा उनले कसैले बोलाएको सुने। ए बाबु, यहाँ आऊ त, तिमीलाई कस्तो खीर खान मन लागेको भन त, म बनाइदिन्छु, यहाँ आऊ।
निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
एउटा सानो झुपडीको बाहिर बसिरहेकी एउटी वृद्ध महिलाले त्यसो भनेकी रहेछिन्। बालक गणेशले बुझिहाले ती महिला अति नै कोमल हृदय भएकी महिला रहेछिन् भन्ने। बालक घरमा आएपछि ती वृद्ध महिलाले भनिन्, ल भन, तिमीलाई कस्तो खीर खान मन लागेको? खीर पनि कस्तो भन्ने हुन्छ र? बालकले अचम्म माने जस्तो गरेर सोधे। यी यहाँ चामल छ, चम्चीमा दुध छ, मैले एक गेडा चिनी पनि ल्याएको छु। बालकको यस्तो कुरा सुनेर मुस्कुराउँदै ती बुढी आमैले भनिन्, बाबुलाई त खीर पकाउनु पनि आउँदो रहेछ, मलाई पनि खीर खान मन लागेको छ, त्यसैले यो दुध अलिकति पुग्दैन, मसँग अलिकति दुध छ, त्यो मिसाएपछि पुग्छ होला, अनि यो चामल पनि अलिकति पुग्दैन, मेरो घरको चामल मिसाएर पकाउला है। गणेशले ती महिलालाई हुन्छ ल एउटा भाँडो ल्याउनुहोस् त, यो दुध खनाउ भनेर भने। बुढी आमैले ती बालकको मन राख्नकै लागि भनेर एउटा स्टिलको ग्लास बोकेर आइन्। चम्चीबाट खनाएको दुधले गिलास भरियो। त्यसपछि बालकले अर्को भाँडो ल्याउन अराए। त्यसपछि उनले ढलोटको अम्खरा लिएर आइन्, त्यो पनि भरियो। त्यसपछि उनले तामाको गाग्री लिएर आइन्, त्यो पनि भरियो। त्यसपछि तामाको ताउलो लिएर आइन् अनि त्यो पनि भरिएपछि तीन छक पर्दै बुढी आमैले भनिन्, दुध राख्ने भाँडो त अब सबै सकियो। त्यसपछि बालकले चामल राख्ने भाँडो ल्याउन अराए। बुढी आमैले बाँसको चोयाको नाङ्लो लिएर आइन्। त्यो एक चिम्टी चामल नाङ्लोमा हाल्दा पुरै भरियो र अरू भाँडो ल्याउन ती बालकले अराए।
उनले डालो लिएर आइन्। डालो पनि पुरै भरियो। बुढी आमैले एउटा भकारी नै लिएर आइन्। त्यो भकारी पनि भरिएपछि ती बालकलाई नमस्कार गर्दै ती महिलाले भनिन्, हे प्रभु, यो कस्तो लीला हो? यो सबैको खीर मैले कसरी पकाउँ? अनि यति धेरै चामल, यति धेरै दुधबाट मैले कस्तो खीर पकाउँ? ती बालकले भने, हे आमा, म धेरै खीर खान सक्दिनँ, तपाईँको कसौडीमा नै खीर पकाउनुहोस्। त्यसपछि गणेश स्नान गर्न भनेर नजिकैको खोलातिर गए। ती महिलाले अचम्म मान्दै कसौडी बसालेर दुध पकाउन थालिन्। जति जति उनको खीर पाक्दै गयो, सो खीरको बास्ना गाउँभरि फैलिन थाल्यो। यस्तो मिठो खीरको बास्ना त पहिले कहिल्यै थाहा भएको थिएन भन्दै अचम्मित हुँदै गाउँलेहरू खीर पकाएको हेर्न आइपुगे। बिस्तारै सारा गाउँलेहरू उनको आँगनमा जम्मा भएर ती बुढी आमैले खीर पकाएको हेर्न थाले। दुई छाक राम्रोसँग खान नपुग्ने एक गरिब बुढी आमाको घरबाट यति मिठो पकवानको बास्ना आउनु अर्को आश्चर्यको विषय थियो गाउँलेहरूको लागि। खीरको मिठो बास्नाले ती बुढी आमाकी बुहारीलाई भोकले अति नै सतायो। उनले आफ्नो मन थाम्न नै सकिनन्। ती बुढी आमैले आँगनमा जम्मा भएका गाउँलेहरूसँग ती अनौठो बालकको बारेमा बताउँदै गर्दा बुहारी खुसुक्क भित्र गइन्। अलिकति खीर एउटा कचौरामा हालिन् अनि ढोकाको छेउमा लुकेर खान लागिन्। उनले खानुभन्दा अघि एक सिता उछिटिएर भुइँमा खस्यो। त्यही एक सिता खीर गणेशलाई भोग लाग्यो अनि गणेश प्रसन्न भए।
ॐ गणगणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा।
एकछिनपछि बालक रूपी गणेश त्यहाँ आइपुगे। घरमा मेला लागेको देखेर मुस्कुराउँदै ती बुढी आमालाई प्रणाम गरे र बुढी आमाले भनिन्, ल बाबु, अब खीर खाउँ। गणेशले भने, हे आमा, मेरो लागि भोग लागिसकेको छ, मेरो पेट भरिसक्यो, अब यी गाउँले सबैलाई खीर खाएर तृप्त गरिदिनुहोस्। बुढीले अचम्मित हुँदै गाउँलेहरूलाई खीर खुवाउन थालिन्। खीर सबैलाई बाँडिसक्दा पनि खीर पकाइरहेको कसौडीमा भने उत्तिका उत्ति नै बाँकी थियो। बुढी आमैले आफूले पनि खीर खाइन्, सबैलाई खुवाइन् अनि त्यसपछि ती अनौठो बालकलाई सोधिन्, हे अलौकिक बालक, अब यो बाँकी खीरलाई म के गरौँ? गणेशले भने, राति यो खीर चार भागमा लगाएर घरको चारैतिर राखेर सुत्नु है।
ॐ गणगणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो।
त्यसपछि बालकले बुढी आमासँग बिदा भए र त्यहाँबाट प्रस्थान गरे। बुढी आमाले पनि उनले भनेको जस्तै गरिन्। बाँकी रहेको खीरलाई केराको पातमा राखेर घरको चारैतिर राखेर सुतिन्। राति सपनामा श्री गणेशले आएर उनलाई धेरै धेरै धन्यवाद दिए र राति सपनामा उनले खीर मजाले खुसी मानेर खाइरहे। बुढी आमा अति नै प्रसन्न भएर हेरिरहेकी छिन्। सपनामा त्यस्तो हुँदै गर्दा बाहिर कुखुरा बाँचेको आवाज आयो र बुढी आमै बिउजिन्। अति नै प्रसन्न भएर बिहान उठ्दा उनलाई थप प्रसन्नता भयो र उनी अचम्मित पनि भइन्। केराको पातमा राखेको खीरको स्थानमा त अहिले हिरा, जवाहरात र मोती पो जम्मा भएर बसिरहेको रहेछ। त्यसपछि ती गरिब बुढी आमाले ती सबै सम्पत्तिहरू जम्मा गरेर अति नै खुसी र सुखीको साथ बस्न थालिन्। त्यसपछि उनले त्यही नजिकै एक गणेशको मन्दिर पनि बनाउन लगाइन्। यो थियो गणेश भगवान र खीरको कथा। चथाचख अर्थात् गणेश चतुर्थीको दिन मानिसहरू किन चोर्न जान्छन् भन्ने अति नै चाखलाग्दो कथा। भगवान गणेशलाई बुद्धि र विवेकका देवता भनेर मानिन्छ। उनको बुद्धि र चातुर्यताको कारणले पनि उनलाई सबैभन्दा पहिला पूजा गर्न थालिएको भनेर भनिन्छ। यो कुरा हो धेरै अघिको, जुन बेला देवताहरूबीच एउटा समस्या पैदा भएको थियो। त्यो समस्या थियो पूजा गर्दा आफूले सबैभन्दा पहिला कुन देवताको पूजा गर्नु उपयुक्त हुन्छ भन्ने समस्या। सबै देवताहरूले आफ्नो पूजा सबैभन्दा पहिला हुनुपर्छ भन्ने दाबी पेश गरिरहेका थिए। त्यसैले सबैजनाले आफ्नो महत्व बढी भएको हुनाले आफ्नो पूजा सबैभन्दा पहिला हुनुपर्छ भनेर दाबी पेश गरिरहेका थिए। यस विषयमा एउटा कुनै निर्णयमा पुग्न नसकेपछि सबै देवताहरू भगवान शिवको शरणमा पुगे अनि शिवले लिएको निर्णय नै सबैले मान्ने भए। तर शिवलाई पनि यही देवतालाई पहिला पूजा गर्ने भनेर भन्न सजिलो थिएन। त्यसैले उनले आफूले निर्णय गर्नुको सट्टा पक्षपाती नभइकन एउटा परीक्षा लिएर परीक्षामा जो उत्कृष्ट देखिन्छ त्यही देवतालाई सबैभन्दा पहिला पूजा गर्नुपर्ने भनेर उनले परीक्षा लिने भए।
शिवले भने, ल अब तपाईहरू सबैजना यस पृथ्वीको परिक्रमा गर्न जानुहोस्। जसले सबैभन्दा पहिला पृथ्वीको परिक्रमा गरेर यहाँ आइपुग्छ त्यसैको पूजा सबैभन्दा पहिला हुनु उपयुक्त हुन्छ। शिवको यो वचन सुन्ने बित्तिकै सबै देवताहरू पृथ्वीको परिक्रमा गर्न भनेर दौडे। छिटो छिटो वाहन भएकाहरू आफ्नो वाहनमा चढेर वाहनलाई तेजसँग दौडाउन थाले अनि आफू दौडन सक्नेहरू आफ्नै हिसाबले दौडन थाले। यसरी सबैजना पृथ्वीको भ्रमणमा दौड्दा गणेश भगवान चाहिँ त्यहीँ बसेर झोक्राइरहेका थिए। उनको वाहन पनि तेज थिएन र आफू पनि भुँडे भएको र मोटो भएको हुनाले दौडन नसक्ने थिए। त्यसैले उनले पुरै पृथ्वी परिक्रमा गर्न सक्ने सम्भावना पनि थिएन, किनकि उनको वाहन मुसो छिटो दौडन सक्दैन थियो र मुसामाथि चढेर पृथ्वीको परिक्रमा उनले कल्पना पनि गर्न सक्दैनथे। त्यतिकैमा उनको मनमा एउटा जुक्ति आयो। उनले भने, माता, हजुर पिताको छेउमा गएर बसिदिनुहोस्। पार्वतीले भनिन्, किन र तिमी किन पृथ्वीको भ्रमण गर्न नगएको? गणेशले भने, हे माता, पृथ्वीको त के कुरा, म त पुरै ब्रह्माण्डको परिक्रमा गर्न खोज्दैछु। तपाईँ पिताको छेउमा गएर बसिदिनुहोस्। त्यसपछि पार्वती शिवको छेउमा गएर बसिन् अनि गणेशले आफ्ना माता पितालाई 3 पटक परिक्रमा गरे। 3 पटक परिक्रमा गरिसकेपछि माता पितालाई दण्डवत गरेर उनी छेउमै बसिरहे। पृथ्वी परिक्रमा सकेर सबै देवताहरू फर्केर आइपुगे। सबैभन्दा पहिला गणेशकै भाइ कुमार आइपुगे। आफ्नो वाहन मयूरमाथि चढ्दै अरूभन्दा पहिला आइपुग्ने नै कुमार भएका थिए। गणेशलाई चाहिँ त्यहीँ बसिरहेको देखेर कुमारले सोधे, दाई, तपाईँ त पृथ्वीको परिक्रमा गर्न जाँदै जानु भएनछ, पहिले हार्छु भन्ने लागेर नजानु भएको हो भनेर उनले सोधे। गणेशले जवाफ दिए, हेर भाइ, मैले पृथ्वीको मात्र होइन, मैले त पुरा ब्रह्माण्डको परिक्रमा गरिसकेँ, त्यो पनि एकपटक होइन, तीन तीन पटकसम्म। दाजु गणेशको यस्तो कुरा सुनेर कुमारलाई आश्चर्य लाग्यो अनि अरू देवताहरू पनि उनको कुरा सुनेर छक्क परे अनि सबैले एउटै स्वरमा भने, अनि तपाईँ पृथ्वीको परिक्रमा गर्नुभएको भए हामीले बाटोमा त तपाईँलाई कहीँ पनि भेटेनौँ। तपाईँले पृथ्वी अथवा ब्रह्माण्डको परिक्रमा गर्न गएको भए हामीले भेट्नु पर्दैन थियो। अनि गणेशले भने, हे देवताहरू हो, मैले झुट बोलेको छैन। शिव पार्वती नै यस सारा ब्रह्माण्डको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँहरूभित्र नै सम्पूर्ण ब्रह्माण्ड अटाएको छ। त्यसैले मैले उहाँहरूकै परिक्रमा मात्रै गरेको हुँ। शास्त्रमा आफ्ना आमा बाबुलाई पृथ्वी र आकाश भनेर मानिएको छ। आमालाई पृथ्वीसँग तुलना गरिएको छ। मैले आफ्नी आमालाई परिक्रमा गरेर पृथ्वीको परिक्रमा गरेको हुँ। गणेशको यो कुरा सुनेर सबै देवताहरू नाजवाफ भए र गणेशको कुरा कसैले पनि काट्न सकेनन्। गणेशको यो कुरा सुनेर भगवान शिवले भन्नुभयो, देवता हो, तपाईहरूले सुनिहाल्नुभयो, गणेशले बलले भन्दा पनि बुद्धि र विवेक पुर्याएर हाम्रो परिक्रमा गरे। त्यसैले उनी सबैभन्दा पहिला यहाँ आइपुगे। अब उनको पूजा नै पहिला गर्नु सबैभन्दा उपयुक्त हुन्छ। शिवको यो कुरा सुनेर सबै देवताहरूले समर्थन गरे र त्यही दिनदेखि नै पूजाको सुरुवात गर्दा सबैभन्दा पहिला गणेशको पूजा गर्न थालिएको हो भन्ने किंवदन्ती रहेको छ। खासमा गणेशको पहिला पूजा हुनुमा पनि मानिसहरूको लागि धेरै नै लाभको कुरा हुन्छ, किनकि गणेश बुद्धि र विवेकका देवता हुन्। सबैभन्दा पहिला बुद्धि र विवेकको पूजा गर्नु नै सबैभन्दा उत्तम हुन्छ। त्यसपछि मात्रै बल लगाउनु उचित हुन्छ। त्यसरी बुद्धि र विवेक प्रयोग गरेर लगाएको बलको असर अझ बढी हुन्छ। त्यसैले आजकल जुनसुकै कामहरू पनि सुरु गर्दा श्री गणेशाय नमः भनेर सुरु गर्ने प्रचलन त्यही बेलादेखि चलेको हो भन्ने किंवदन्ती रहेको छ। गणेशको पूजा किन पहिला हुने भयो र सबै मानिसहरूले सबैभन्दा पहिला आफ्नो बुद्धि र विवेक प्रयोग गर्नुपर्छ भन्ने कुराको बारेमा यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हरेक वर्ष नेपाल सम्बत अनुसार यलाथ चतुर्थी अर्थात् विक्रम सम्बत अनुसार भाद्र शुक्ल चतुर्थीको दिन नेवार समुदायले चथाचख पर्व मनाउने गर्दछ। यस तिथिलाई श्री गणेशको जन्मदिनको रूपमा पनि चिनिन्छ। नेवार समुदायले यस पर्वलाई दशैं भित्र्याउने पर्वको रूपमा पनि मनाउने गर्दछन्। प्रस्तुत छ यलाथ चतुर्थी अथवा चथाचख पर्व कसरी सुरु भयो भन्ने बारेमा अति नै चाखलाग्दो किंवदन्ती। एक दिन स्वर्गका राजा इन्द्रकी आमा व्रत बसिरहेकी थिइन्। आमा व्रत बसेपछि एक भव्य पूजा गर्ने गर्दथिन्। इन्द्रलाई त्यो पूजा बच्चै बेलादेखि नै अति नै रमाइलो लाग्ने गर्दथ्यो। इन्द्रलाई आमाको त्यो व्रत अनि त्यसपछि गरिने पूजा अति नै मन पर्थ्यो। इन्द्रकी आमा त्यस्तो व्रत बस्दा बालक इन्द्रको सधैँको उही एउटा काम हुन्थ्यो, फुलबारीबाट फुलहरू टिपेर ल्याइदिने। बच्चा बेलामा यसरी फुल टिपेर ल्याइदिँदाको एउटा घटना इन्द्रदेवले कहिले पनि बिर्सन सक्दैनथे।
इन्द्रले फूलबारीबाट एक डालीभरि फूल टिपेर सकी नसकी बोकेर ल्याइरहेका थिए। उनले सकी नसकी डालीभरि फूल बोकेर ल्याएको देखेर इन्द्रकी आमा अति नै प्रसन्न हुँदै दौडेर आएर डाली सम्हालेकी थिइन्। अनि त्यसपछि फूलले भरिएको डाली छेउमा राखेर आमाले इन्द्रलाई च्याप्प समातेर गालामा मुहाई खाएकी थिइन्, मेरो प्यारो इन्द्रु भन्दै। आमा त्यस्तो खुसी हुँदा इन्द्रलाई पनि हुनसम्म खुसी लागेको थियो। अनि उनले त्यसबेला बालसुलभ बाचा गरेका थिए, म सधैँ आमालाई पूजाको बेलामा यसै गरी फूल ल्याइदिन्छु है भनेर। त्यसपछि इन्द्रकी आमाले फेरि उनलाई अंगालो हालेर हर्षका आँसु बगाउँदै, हुन्छ छोरा हुन्छ, सधैँभरि यसरी मेरो पूजाको फूल ल्याइदिनु है भनेर भनेकी थिइन् रे। त्यसपछि इन्द्रले सधैँ आमाले व्रत बसेर गर्ने पूजाको लागि फूल ल्याइदिन सुरु गरेका रहेछन्। सधैँ इन्द्रले स्वर्गको बगैँचाबाट फूल ल्याइदिने गर्दथे। आमा सधैँ खुसी हुन्थिन् अनि उनलाई त्यो पूजा अति नै रमाइलो लाग्थ्यो। इन्द्र स्वर्गको राजा भएपछि पनि उनले आमालाई त्यसरी नै खुसी बनाउने कामलाई भने निरन्तरता दिइरहेका थिए। एकपटक इन्द्र कामको सिलसिलामा स्वर्गभन्दा बाहिर गएका थिए। भाद्र शुक्ल चतुर्थीको दिन आमा व्रत बसेकी थिइन्। व्रत सकिएपछि बेलुका भव्य पूजा हुने थियो र त्यो पूजा इन्द्रले कुनै हालतमा पनि छुटाउन चाहेका थिएनन्। त्यसको साथसाथै त्यो पूजाको लागि फूल ल्याउने जिम्मा पनि इन्द्रको नै थियो। त्यसैले उनी हतार हतार स्वर्गलोक फर्कँदै थिए। साँझ परिसकेको थियो। इन्द्रदेव आकाश मार्ग हुँदै स्वर्गलोक जाँदै थिए। बाटोमा पर्यो काठमाडौँ। उनी काठमाडौँ उपत्यका माथिबाट जाँदै गर्दा तल अति नै मनमोहक पारिजातको फूल फुलेको देखे। यस्तो राम्रो फूल आमालाई पूजाको लागि लगिदिने हो भने त आमा कति खुसी हुन्छन् होला भन्ने इन्द्रले सोचे। त्यसपछि उनी आकाशबाट ओर्लेर मानिस भेष लिएर काठमाडौँमा फुलेका पारिजातको फूल टिप्न थाले। उनले आफैसँग ल्याएको डाली भर्न थाले। काठमाडौँवासीहरूले एक अन्जान मानिसले डाली भरिभरि पारिजातको फूल चोर्न लागेको देखेपछि उनीहरू चनाको भए। तर त्यस चोरको कान्ति अरू मानिसहरूभन्दा अलि फरक भएको हुनाले मानिसहरू डराएर तान्त्रिकलाई खबर गर्न पुगे। त्यस्ताका काठमाडौँका तान्त्रिक अति नै शक्तिशाली थिए। ती तान्त्रिकहरू यति शक्तिशाली थिए कि उनीहरूले सबै चिजलाई आफ्नो नियन्त्रणमा लिन समर्थ राख्दथे। त्यसैले उनीहरूले रातको समयमा काठमाडौँमा कुनै पनि चोरी नहोस् भनेर चन्द्रमालाई निगरानी गर्न अराएका पनि थिए। त्यसैले काठमाडौँ उपत्यकामा कसैले कतै चोरी गर्यो भने चन्द्रमाले तुरुन्तै तान्त्रिकहरूलाई खबर गर्ने गर्दथ्यो। तर त्यस दिन अचम्म भयो। त्यस अजनबी मान्छेले पारिजातको फूल चोर्दै गरेको कुरा चन्द्रमाले देखे पनि नदेखेको जस्तो गरेर बसिरहेको थियो। ती तान्त्रिकहरूले साँझ पख आएको त्यस चोर साधारण चोर नभएको निष्कर्ष निकाले। त्यसैले उनीहरूले आफ्नो शक्ति जम्मा गरेर त्यसलाई उनीहरूले आफ्नो तन्त्र मन्त्रको बल प्रयोग गरेर बाँधेर राखे। तर इन्द्रले मानव स्वरूपमा आएर चोरी गर्दा पनि चन्द्रमा भने चुपचाप हेरेर बसिरहेको देखेर तान्त्रिकहरू चन्द्रमासँग अति नै क्रुद्ध भएका थिए। चन्द्रमाले सहयोग नगरे पनि तान्त्रिकहरूले इन्द्रलाई पासोमा बाँधेर राखेको किंवदन्ती रहेको छ। तिनै पासोमा परेका इन्द्रलाई जात्रा गर्ने पर्व इन्द्रजात्रा पर्व चथा पर्वपछि आउने गर्दछ। एक चोरले पारिजातको फूल चोरिरहँदा पनि चन्द्रमाले केही पनि नगरिकन चुप लाएर बसेको बारेमा ती तान्त्रिकहरूले चन्द्रमालाई प्रश्न गरे। उनीहरूको प्रश्नमा चन्द्रमाले भने, ती स्वर्गका राजा इन्द्र हुन् भन्ने मलाई थाहा थियो, त्यसैले मैले केही पनि नभनेको हुँ। तान्त्रिकहरू अत्यन्तै क्रोधित भएर भने, देउताले त झन् चोर्नै हुँदैन, यस्तो चोर देउतालाई अर्थात् खुँध्यलाई त अझ झन् ठुलो सजाय पो दिनुपर्छ त। देउताले त चोर्न हुँदैन भनेर पाठ सिकाउनु पर्ने, आफै चोर्न हुन्छ त। तान्त्रिकको यो कुरा सुनेपछि सबै काठमाडौँवासीहरूले होमा हो मिलाएर चिच्याए, खुँध्यालाई नछोड, खुँध्यालाई नछोड भन्दै। यसरी इन्द्रलाई सबैले उडाए र उनलाई बाँधेर त्यही नै राखिरहे। तर खुँध्य भए पनि भोकै राख्न त काठमाडौँवासीको मनले मान्दै मानेन। मिठो मिठो खाना दिएर खुँध्यलाई खुसी पार्न पनि उनीहरूलाई फिटिक्कै मन थिएन। त्यसैले ती बाँधिएका खुँध्य अर्थात् इन्द्रलाई चपाउन अति नै साह्रो हुने भुटेको भटमास, भुटेको बकुल्ला अनि फूल नउठेका ठेट्ना मकै खान दिएका थिए रे। स्वर्गमा राजसी खाना खाएका इन्द्रलाई त्यस्ता ठेट्ना मकै र बकुल्ला खुवाएर काठमाडौँवासीहरूले जात्रा गर्न सुरु गरेका थिए रे।
यही किंवदन्ती अनुसार अहिले पनि चन्द्रमा उदाएपछि मानिसहरू कौसीमा गएर चन्द्रमालाई हेर्दै नहेरी रिसाएर पूजा गर्ने गर्दछन् भने त्यसपछि खुँधेको लागि भाग भनी टपरी र पातमा भुटेको भटमास, भुटेको बकुल्ला र फूल नउठेका मकै आदि भाग हाल्ने चलन पनि चलेको छ। त्यस्तै रातमा कुकुरहरू भुक्न थालेपछि र स्यालहरू कराउन थालेपछि खुँ ध्य आए भनेर घरमा खापा र झ्यालहरू सबै बन्द गर्ने चलन पनि त्यही बेलादेखि सुरु भएको भन्ने किंवदन्ती रहेको छ। त्यस्तै चौथीको रातमा इन्द्रले फूल चोरेको र फलफूल चोरेर खाँदा पनि चन्द्रमाले देखेको नदेखे गरेर बसेको हुनाले त्यस दिन चन्द्रमालाई हेर्ने मान्छे पनि चोर बन्ने हुनाले फूल र फलफूल चोरे पनि पाप नलाग्ने विश्वास गरिन्छ। त्यसैले त्यस दिन रातको समयमा फलफूलहरू चोर्न जाने एक रोचक परम्परा पनि रहेको छ काठमाडौँ उपत्यकाभित्र। यसरी चोर्दा पनि चुपचाप केही नभनी बसेकै कारण नेवा समुदायमा त्यस दिन चन्द्रमालाई रिसले उल्टो पूजा गर्ने अनि साह्रो खानेकुरा चढाउने चलन चढेको पनि मानिसहरूले विश्वास गर्दछन्। यसको साथसाथै गणेश चतुर्थी भएको हुनाले गणेशलाई किन पूजा गरियो भन्ने बारेमा पनि अर्को किंवदन्ती रहेको छ। एकचोटि गणेशले चन्द्रमालाई उनको आफ्नै ऊर्जा नभएको, अरू कसैले दिएको ऊर्जालाई आफ्नै भनेर झुटो ऊर्जा देखाएको भनेर भनेका थिए रे। त्यो कुराबाट रिसाएका चन्द्रमाले गणेशलाई मुसामा चढ्ने, हात्तीको जस्तो टाउको भएको आदि विभिन्न कुराहरू भनेर खिसी उडाएका थिए रे। त्यसरी खिसी उडाएपछि गणेशले रिसाएर चन्द्रमालाई ऊर्जा हराउने र शक्ति क्षीण हुने श्राप दिएका रहेछन्। त्यसपछि चन्द्रमासँग रिसाएका गणेशले चन्द्रमालाई जसले चन्द्रमातिर हेर्छ ऊ चोर होस् भनेर श्राप दिएका थिए रे। त्यसपछि त रात पर्ने बित्तिकै सबै मानिसहरू चोर हुन थालेछन्। जताततै चोरको बिगबिगी चल्न थालेछ अनि अति भएपछि गणेशका पिता महादेवले गणेशसँग त्यस्तो खराब श्राप फिर्ता लिन आग्रह गरेछन्। तर गणेशले भने मरिगए मानेनन् रे। उनले भने बोलिसकेको कुरा फिर्ता लिन मिल्दैन पिताश्री भन्दै। तर शिवजीले अति नै बिन्ती गरेपछि, धेरै आग्रह गरेपछि गणेशले श्रापलाई परिमार्जन गर्न चाहिँ राजी भएका थिए रे। त्यसैले वर्षमा एकपटक गणेश चथामा चन्द्रमा हेर्ने चोर होस् भन्ने श्राप दिएको हुनाले गणेश चतुर्थीमा चन्द्रमालाई हेर्न नहुने धार्मिक विश्वास रहेको पनि मानिसहरू बताउँछन्। त्यस्तै नेवार समुदायमा चथा पर्वलाई सकेसम्म राम्रोसँग मनाउनु पर्ने र यस पर्वलाई जसरी मनाइयो दशैं पर्व पनि त्यस्तै हुने विश्वास रहेको छ। त्यसैले जति राम्रोसँग मनाउन सक्यो दशैं पर्व पनि त्यस्तै राम्रो हुन्छ भन्ने जनविश्वास रहेको छ। अझ यस चथाको दिनमा पानी पर्यो भने दशैंको बेलामा पनि पानी पर्छ भन्ने विश्वास पनि मानिसहरूमा रहेको छ। चथाको दिनमा खाने परिकारलाई हलिमली भनिन्छ, जसमा भुटेको मकै, भटमास, फर्सीको बिया, आरुको बियाभित्रको गेडा आदि मिसाएर खाने गरिन्छ। त्यसको साथसाथै यस दिन चन्द्रमालाई नहेर्नु भन्ने पनि प्रचलन रहेको छ। यो थियो गणेश चतुर्थी अर्थात् चथाको अवसरमा त्यस सम्बन्धी किंवदन्तीहरूको चर्चा। कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।